भगवान स्वयं भन्दै हुनुहुन्छ, भगवान जगन्नाथ, भगवान नारायण स्वयं, भगवान कृष्ण स्वयं कलिलाई भन्दै हुनुहुन्छ, अनेक रूपलाई धारण गरेर म कुनै न कुनै उपायद्वारा तिम्रो इच्छालाई पनि पूर्ति गर्नेछु, त्यस्तो वंशको मैले प्रवर्धन गर्नेछु। त्यो म्लेच्छ वंश के का लागि प्रवर्धन गर्नेछु? कलिको प्रभाव ज्यादा बढोस् भनेर। र त्यो कलिको प्रभाव कसरी बढ्दैछ भन्ने त छँदा खाँदाका वर्णाश्रमभित्र पर्ने नेपाली भारतीयहरू पनि तिनको प्रभावमा आउँदैछन्। त्यहाँभन्दा कली कति बढ्नु, त्यहाँभन्दा कलिको प्रभाव कति बढ्नु। लाग्छ गर्वका साथ सुनाउने गर्छौँ, मेरो छोरो त अमेरिकामा छ नि भनेर, तर गर्व गर्नुपर्ने केही पनि छैन, गाली गर्नुपर्ने हो। शौनक प्रश्न गर्नुहुन्छ, हे त्रिकालज्ञ मुनि, ती प्रद्योतले कस प्रकार म्लेच्छ यज्ञ गरे, यो सबै मलाई भलिभाँति बताउनुहोस् भन्दा श्री सुतजी अगाडि बताउनुहुन्छ, हे महामुनि, कुनै समय क्षमका पुत्र प्रद्योत हस्तिनापुरमा विराजमान थिए। त्यस समय नारदजी त्यहाँ आइपुग्नुभयो। कलियुग लागिसकेर पनि नारदजी धर्मात्मा राजाहरूको भवनमा आउने जाने गर्दै नै हुनुहुन्थ्यो अझ पनि, किनभने त्यतिखेरसम्म क्षत्रियहरू जो क्षात्र धर्म पालन गर्ने क्षत्रियहरू थिए, शाक्यमुनि गौतम बुद्धको पालासम्म पनि नारद मुनि प्रत्यक्ष आएर राजाहरूलाई भेट्नुहुन्थ्यो भन्ने प्रसङ्ग सुन्न पाइन्छ। जो राजर्षिहरू छन् त्यस्ता राजाहरूको दरबारमा आउनुहुन्थ्यो। अब त बिस्तारै क्षत्रियहरू नै लोप भए, लोप हुँदै गए पछाडि यस्ता सन्त पुरुषहरूको पनि बिस्तारा बिस्तारा आगमन बन्द हुन लाग्यो। अब आएर पनि हाम्रो दर्शन गर्ने योग्यता पुग्न छाड्यो। र नारदजीलाई देखेर प्रसन्न भएर राजा प्रद्योतले विधिवत उहाँको पूजा आदि गरेर सुखपूर्वक मुनिलाई आसन ग्रहण गराएर तत्पश्चात राजा प्रद्योत प्रश्न गर्छन्, राजा प्रद्योत के कति कार्यले यहाँ पाल्नुभयो भनेर प्रश्न गर्दाखेरि मुनि राजालाई के भन्नुहुन्छ, म्लेच्छद्वारा मारिएका तिम्रा पिता यमलोक गएका छन्, म्लेच्छ यज्ञको प्रभावले तिनको नरकबाट मुक्ति हुन सक्छ, अन्यथा तिनको मुक्तिको कुनै उपाय छैन। यसकारण यदि तिमीले आफ्ना पितालाई स्वर्गीय गति प्राप्त गराउन चाहन्छौ, दिलाउन चाहन्छौ भने म्लेच्छ यज्ञ गर्नु। यो सुनेर राजा प्रद्योत आँखा राता राता पारेर वेदज्ञ ब्राह्मणहरूलाई बोलाएर कुरुक्षेत्रमा म्लेच्छ यज्ञ तत्काल आरम्भ गर्नुभयो। 16 योजनमा चतुष्कोण यज्ञ कुण्डको निर्माण गरेर देवताहरूलाई आह्वान गरेर राजाले म्लेच्छहरूको हनन गर्न लाग्नुभयो। ब्राह्मणहरूलाई दक्षिणा दिएर अभिषेक गराएर यस यज्ञको प्रभावले उनका पिता क्षमक स्वर्गलोक गए भने राजा प्रद्योत सर्वत्र पृथ्वीमा त्यही समयबाट म्लेच्छ हन्ता नामले प्रसिद्ध भए, म्लेच्छहरूलाई मार्ने व्यक्तिको नाममा प्रसिद्ध भए। र तिनका पुत्र भए वेदवान, वेदवान नामले प्रसिद्ध भए। म्लेच्छ रूपमा स्वयं कलिले नै राज्य गरेको थियो कि म्लेच्छको रूपमा यहाँ राज्य गर्ने स्वयं कलि थियो। कलिले म्लेच्छको रूप धारण गरेर आएर म्लेच्छहरूको रूपमा जो राज्य सञ्चालन गर्दै थियो, कलिको प्रभाव फैलाउँदै थियो, त्यसमा यी दुईटा पिता र पुत्र भएर म्लेच्छ हन्ताको रूपमा प्रद्योत र उनका पुत्रले म्लेच्छहरूको विनाश गरेर फेरि धर्मको राज्य स्थापना गरे। यो देखे पछाडि म्लेच्छ रूप जो कलि छ, कलिले आफ्नो पत्नीका साथ भगवान श्री जगन्नाथको पूजा, दिव्य स्तुति आदि गर्न लागे भगवान श्री नारायणको। र स्तुतिबाट प्रसन्न भएर भगवान श्री नारायण प्रकट हुनुभयो र के भन्छ त कलि, हे नाथ, हे विष्णु, राजा वेदवानका पिता प्रद्योतले मेरो स्थान विनाश गरेका कारण, मेरा प्रिय म्लेच्छहरूलाई नष्ट गरेका कारण मलाई रहने कुनै स्थान भएन, मलाई बस्नका लागि कुनै ठाउँ त दिनु पर्यो, मलाई प्रकट नै नगरेको भए हुन्थ्यो, मेरो सृष्टि नै नगरेको भए हुन्थ्यो, सृष्टि गरे पछाडि मलाई पनि त ठाउँ चाहियो भन्दा भगवान भन्नुहुन्छ, हे कलि, कुनै कारणले अन्य युगभन्दा यो युग श्रेष्ठ पनि छ, तिमी श्रेष्ठ पनि छौ। किन? सत्ययुगमा लाखौँ वर्ष तपस्या गरेर, त्रेता युगमा अनेक राजसूय अश्वमेध आदि यज्ञ गरेर, अनि द्वापर युगमा अनेक ठुला ठुला मन्दिर आदि निर्माण गरेर भगवानको विधिपूर्वक यजन पूजन आदि गरेर प्राप्त हुने फल तिम्रो समयमा, कलिको समयमा केवल तस्मात् विष्णु सङ्कीर्तनम, भगवान विष्णुको नामोच्चारण मात्र गर्नाले, भगवानलाई गोविन्द गोविन्द राम राम यस प्रकार नाम मात्र भन्नाले, भगवान श्रीहरिको केवल नामोच्चारण मात्रले कलीमा त्यो लाखौं वर्ष तपस्याद्वारा पनि प्राप्त गर्न नसकिने फल प्राप्त हुन्छ। यसकारण अन्य युगको तुलनामा केही कुरामा त कलियुग श्रेष्ठ छ। भगवान स्वयं भन्दै हुनुहुन्छ, भगवान जगन्नाथ, भगवान नारायण स्वयं, भगवान कृष्ण स्वयं कलिलाई भन्दै हुनुहुन्छ, अनेक रूपलाई धारण गरेर म कुनै न कुनै उपायद्वारा तिम्रो इच्छालाई पनि पूर्ति गर्नेछु। आदम नाम गरेको, आदमो नामो पुरुष पत्नी हव्यवती तथा विष्णु कर्दमो जातौ म्लेच्छ वंश प्रवर्धनौ। या आदमो नाम पुरुष, आदम नाम गरेको पुरुषबाट र उसकी पत्नी हव्यवती तथा आदम एवं हव्यवतीको माध्यमबाट म्लेच्छ वंशको वृद्धि हुनेछ। आजकल बाइबलमा पढ्छन् नि एडम र इभ भनेर, यिनै हुन् आदम र हव्यवती, तिनकै सन्तानहरूलाई म्लेच्छ भन्ने हो। र आदम हो नामो पुरुष पत्नी हव्यवती तथा विष्णु कर्दमो जातौ म्लेच्छ वंश प्रवर्धनौ। आदम र हव्यवतीबाट म्लेच्छको वंश प्रवर्धन हुन्छ। ती कस्ता हुन्छन्? निर्मर्यादे, मर्यादाविहीन हुन्छन्। त्यस्तो वंशको मैले प्रवर्धन गर्नेछु। त्यो म्लेच्छ वंश के का लागि प्रवर्धन गर्नेछु? कलिको प्रभाव ज्यादा बढोस् भनेर। र त्यो कलिको प्रभाव कसरी बढ्दैछ भन्ने त छँदा खाँदाका वर्णाश्रमभित्र पर्ने नेपाली भारतीयहरू पनि तिनको प्रभावमा आउँदैछन्। त्यहाँभन्दा कली कति बढ्नु, त्यहाँभन्दा कलिको प्रभाव कति बढ्नु कि जो जन्मदै मर्यादा सिक्ने व्यक्तिहरू निर्मर्यादैका पछाडि दौडिरहेछन्। केवल पथ पन्थ श्रद्धा परिवर्तन गर्नुको मात्र कुरो होइन, हाम्रै साथीभाइहरू, हजुरहरूका छोरा नातिहरू सपना अमेरिकाको देख्छन् नि, ती पनि म्लेच्छ भए। यसको अर्थ म्लेच्छहरूको प्रभावमा परे। एक हिसाबले भन्ने हो भने ती पिण्डदान गर्न पनि योग्य रहँदैनन् त्यता गइसके पछाडि, किन प्रभावमा परिसके, कलिको प्रभावमा। हुन त हामीलाई गर्व लाग्छ, गर्वका साथ सुनाउने गर्छौँ मेरो छोरो त अमेरिकामा छ नि भनेर, तर गर्व गर्नुपर्ने केही पनि छैन, गाली गर्नुपर्ने हो। र यहाँ भगवान यति भनेर म्लेच्छ वंशको वृद्धि अवश्य हुनेछ यति भनेर भगवान श्रीहरि अन्तर्धान हुनुभयो र कलिलाई बडो आनन्द लाग्यो, कतैबाट त मेरो पनि प्रभाव बढ्ने रहेछ है भनेर।